नमस्ते, फेरि पनि स्वागत छ तपाईलाई मेरो भिडियोमा। आज पनि म तपाईको माझमा नयाँ भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर आफूलाई लागेको प्रतिक्रियाहरू कमेन्ट गर्न नबिर्सिनुहोला। हामी एज अ इन्टरनेसनल स्टुडेन्ट भई यस वाक्कानाई जापानमा विभिन्न ठाउँहरूमा नेपालको चाडपर्व, वेशभूषा, खेल, नेपालको परम्पराको बारेमा विभिन्न इभेन्टहरू गराइ नै रहेका छौँ। जसमध्ये यसपालि हामी कफी फेस्टिभलमा नेपालका केही सामान्य सामानहरूको जापानिजहरूप्रति परिचय गराउने सानो जमर्को गरेका छौँ। जसमध्ये नेपालको ढाका, नेपालको टोपी अनि नेपालको कफी, मसला, चियाहरू अनि नेपालको ढाकाले बुनेको झोलाहरू, कफीहरू, विभिन्न सामानहरूलाई हामीले परिचय गराएका थियौँ। तपाईँ देख्न सक्नुहुन्छ मौसम पनि विन्टरको, अझ त्यसैमाथि स्नो फेस्टिभलको बेला परेको हुनाले हाम्रो स्टेसनको बाहिरी स्वरूप अझ निकै नै मनमोहित पार्ने खालको देखिएको थियो। हामीले यस कफी फेस्टिभल सफल पार्नका निम्ति बिहान 9:30 बजेबाट साँझ 5:30 बजीसम्म रही नेपाली सामानहरूको परिचय गराएका थियौँ। यस इभेन्टलाई सफल पार्नका लागि हाम्रो साथीहरूको निकै नै ठुलो हात रहेको थियो।